तपाईहरुको यो प्रदर्शनी फेरि उन्नत स्तरमा यो गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, धेरै खुसी लागेको छ। एउटा निजी क्षेत्रले सरकारले भन्दा पनि अझ अगाडि गएर निजी क्षेत्रले आफ्नै पहलमा आफ्नै प्रयासमा यो एउटा उद्योग, यो एउटा क्षेत्रलाई अगाडि बढाउनु भएको छ, यो खुसीको विषय हो। र म यस मानेमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र सरकारले यहाँहरूलाई सहयोग गर्ने कुरामा, नीतिगत विषयमा सहजीकरण गर्ने विषयमा हामी तयार छौँ। र यो क्षेत्र कृषि क्षेत्र भनेको कस्तो हो भने त्यति सहज चाहिँ हुँदैन, काम गर्न सहज हुँदैन, यसमा विभिन्न समस्याहरू हुन्छन्। र मैले यहाँहरूले उठाउनु भएको, म धेरै लामो बोल्दिनँ, मेरो समय पनि निश्चित छ, तर केही विषयहरू उठान गर्नुभएको छ र यहाँ हाम्रो सबै साथीहरूको तर्फबाट म मन्त्रालयको सचिव बोलेपछि धेरै कुराहरू चाहिँ टुङ्गिन्छ जस्तो लाग्छ। केही कुराहरू अब यहाँहरूले जुन उठाउनु भयो, केही बुँदाहरू मैले टिपेको छु। विगतमा यहाँहरूसँग पनि हाम्रो सहजीकरण पनि गरेका थियौँ र तपाईँहरूसँग पनि केही कुराहरू अलिकति हामी धेरै पटक छलफलमा बस्यौँ र फ्लोरिकल्चर एसोसिएसनको पदाधिकारीज्यूहरूसँग बस्यौँ। बोटलाई रजिस्ट्रेसन, हामीले फलफुलका बोटहरूलाई बिउलाई पनि रजिस्ट्रेसन गर्ने सन्दर्भमा बिरुवालाई, आलङ्कारिक बिरुवालाई पनि रजिस्ट्रेसन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू पहिला सहमत नभए पनि अहिले हामीले बिउ बिजन ऐन र त्यो अन्तर्गत बनेको नियमावलीमा रहेर यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबमा रजिस्ट्रेसनको प्रक्रियामा लगेका छौँ। रजिस्ट्रेसनमा हामीले यहाँ फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टम र अहिले गत वर्ष मात्र पनि 353 भन्दा 350 भन्दा बढी प्रजातिका बिरुवाहरू, आलङ्कारिक बिरुवा, फुल लगायत आलङ्कारिक बिरुवाहरूको रजिस्ट्रेसनलाई फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टममा पनि हामीले लगेका छौँ। यो मानेमा पनि हामी एक स्टेप अगाडि बढेका छौँ। तपाईँहरूको यो व्यवसायलाई जति लेगलाइज गर्यो, जति फर्मल सिस्टममा ल्यायो, त्यति नै राम्रो हुन्छ। किनभने तपाईँहरू हामी एक्सपोर्ट गर्ने उद्देश्यका साथ हामी जाँदैछौँ भन्नुभएको छ। यो विश्वमा आएको परिवर्तन र ग्लोबल प्र्याक्टिसहरूलाई चाहिँ आन्तरिकीकरण गर्नै पर्छ र त्यसमा बरु मन्त्रालयले कसरी सहजीकरण गर्न सक्छ, हाम्रा टेक्निकल विङहरूले कसरी सहजीकरण गर्न सक्छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामा हामी सँगै बसेर छलफल गर्नुपर्ने हुन्छ। हामीले नर्सरीको निर्देशिका पनि बनायौँ, कानुन मन्त्रालयमा पठायौँ, तर फिर्ता भयो। तर हामीले फलफुलको बोटको हकमा चाहिँ मापदण्ड बनाएका छौँ र यसलाई पनि बिस्तारै रेगुलेट गर्ने सन्दर्भमा त्यसको पनि निर्देशिका बनाएर जाने कुराहरू हाम्रो तयारी भइरहेको छ। र खास गरिकन क्वालिटी मोनिटरिङ तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरूको बिचमा पनि मैले एकता खोजेको छु। हाम्रो उद्देश्य के हो भने आयातित वस्तुहरूलाई भन्दा पनि नेसनल सेक्युरिटीको पर्सपेक्टिभले, एग्रिकल्चर सेक्युरिटीको पर्सपेक्टिभले, यहाँ तपाईँहरूको उद्यमीहरूको सेक्युरिटीको पर्सपेक्टिभले चाहिँ आन्तरिक रूपमा प्रवर्धन गर्ने, उत्पादन प्रवर्धन गर्ने र राष्ट्रिय रूपमा चाहिँ यो सेक्टरलाई चाहिँ सुरक्षा दिनुपर्छ भन्ने कुरा हामीले हाम्रो बुझाइ हो। र त्यो बुझाइ अनुसार अहिलेको दुईटा डकुमेन्ट, मास्टर डकुमेन्ट, एउटा कृषि विधेयक जुन कानुन मन्त्रालय धेरै मेहनतपछि तयार गरेर कानुन मन्त्रालयबाट पनि सहमति आइसकेर हामीले क्याबिनेटमा पेस गर्नुपर्ने बेलामा विधान ऐन 2081 चाहिँ नियमावलीसहित ड्राफ्टसहित पेस गर्नु भने हुनाले हामीले त्यो चाहिँ अहिले मन्त्रालयमा होल्ड रहेको छ। विधेयक तयार भएको छ। कृषिको सम्पूर्ण विषयगत ऐनहरू त हामीसँग थियो, तर कृषि क्षेत्रलाई सम्पूर्ण सेक्टरलाई समेटेर कृषि विधेयक तयार भएको छ। अब अहिले सरकार र हाउस पनि नभएको, संसद पनि नभएको सन्दर्भमा कसरी गर्ने भन्ने विषयमा एकपटक हामी छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ। र अर्को हो नीति, कृषि नीति। कृषि नीति पनि तयार भएर सम्पूर्ण फिडब्याकहरू प्राप्त भएर, सबै सरकारवालाको फिडब्याक प्राप्त भएर त्यसमा पनि हाम्रो यो डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सन लगायतका विषयहरू, धेरै विषयहरू छन्, त्यो विषयहरूलाई समेटेर हामीले कृषि नीति बनाएका छौँ। अर्थ मन्त्रालय सहमति आइसकेको छ, प्रधानमन्त्री कार्यालयमा हामीले सहमतिको लागि पठाएका छौँ। त्यहाँबाट सहमति आएपछि हामी क्याबिनेटमा प्रस्ताव पेस गर्छौँ र त्यसको लागि संसद आवश्यक पर्दैन र क्याबिनेटले नै त्यसलाई निर्णय गरेर अगाडि बढायो भने केही नीतिगत अस्पष्टताका विषयहरू त्यसले खोल्ने र त्यसले चाहिँ अगाडि बढ्न हामीलाई थप विषयगत विषयमा केही विषयहरूमा चाहिँ अगाडि बढ्न सहजीकरण गर्ने हामीले अपेक्षा गरेका छौँ भने। र अर्को कुरा यो अलिकति विषयगततर्फ गएँ म, क्वालिटी मोनिटरिङको लागि पनि म अलिकति तपाईँहरूलाई नै हामी सहभागितात्मक रूपमा एउटा प्रणाली व्यवस्थापन गरेर हामी काम गर्न चाहन्छौँ।
तपाईँहरू यो फ्लोरिकल्चरको सेक्टरमा धेरै जसो समस्याहरू तपाईँहरूकै सेक्टरबाट, तपाईँहरूकै सङ्गठनबाट समाधान होस् भन्ने अपेक्षा गर्छौँ। सरकारले फेसिलिटेसनको एउटा माहौल बनाउने, एउटा वातावरण सिर्जना गर्ने हिसाबले हामी काम गर्न चाहन्छौँ र त्यसमा चाहिँ मोनिटरिङको कुरा जरुरी छ। अवैध रूपमा आएको फुलहरूलाई रोक्नुपर्ने जरुरी छ र देशमा एउटा आत्मनिर्भरको अवस्थामा पुगिसकेको सेक्टरको हकमा चाहिँ हामीले अलिकति त्यसलाई इम्पोर्टलाई, आयातलाई अलिकति यो क्वारेन्टाइनका मेजरहरू स्ट्रिक्ट गर्नुपर्ने अवस्था छ, अन्यथा हाम्रो इस्टाब्लिस भएको सेक्टरलाई चुनौती हुनसक्छ। त्यो मामलामा हामी तपाईँहरूसँग पनि सहकार्य तयार गर्दछौँ, हामी सहकार्यको लागि तयार छौँ र यसमा यहाँहरूको पनि सहयोगको आवश्यक पर्छ र यसमा चाहिँ मैले चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालयको पनि आवश्यक पर्छ। हामीले कतिपटक तपाईँहरूसँग काम गरेका छौँ र कन्फ्लिक्ट चाहिँ फेरि तपाईँहरूबाट भित्रबाट हुन्छ। त्यो कुरामा नीतिगत स्पष्टता भयो भने अगाडि बढ्न सहज हुन्छ। यो कुरा मैले पनि तपाईँहरूसँग प्रश्न पार्न चाहेँ। अर्को कुरा तपाईँहरूको समस्याहरूको विषयमा हामी छलफल बसेरै छलफल गर्न चाहन्छौँ र केही कुराहरू उठाउनु भएको छ, जस्तो अब इन्सुरेन्सको कुरा हिजो उठाएको थियो। इन्सुरेन्सको कुरामा तपाईँहरूको स्ट्रक्चरको इन्सुरेन्स चाहिँ भएको छ, कमोडिटीको यो फ्लावरको भएको छैन भन्ने विषयमा चाहिँ बिमा प्राधिकरणसँग बसेर यो बिमा लेख बनाउन सक्ने कुराहरू छ। यो विषयमा पनि हामी जान सक्छौँ। तपाईँहरूको कतिको जोखिम छ यो सेक्टरमा, यो फुलको सेक्टरमा चाहिँ नर्सरीको लागि कतिको स्ट्रक्चरमा त तपाईँहरूको समस्या छैन, इन्सुरेन्सको पोलिसी छ। मैले भर्खर अध्यक्षज्यूलाई सोधेको थिएँ, यो छ, तर यो कमोडिटी भन्नाले फुलहरूको विषयमा चाहिँ र हामीले जुन उत्पादन गर्छौँ त्यो उत्पादनको विषयमा चाहिँ हाम्रो चाहिँ इन्सुरेन्स छैन भन्ने कुरा गर्नु छ। त्यसमा छलफल गर्नुपर्छ, अलिक टाइम चाहिँ लाग्छ फेरि त्यसमा, यो कुराहरू छ। र अर्को कुरा मैले भर्खरै हेरेँ, यहाँ यत्रो स्टल छ, तपाईँहरूको एक्सपेक्टेसन लगभग 1.5 करोडको ट्रान्जेक्सन तपाईँहरूले यहाँ अपेक्षा गर्नुभएको छ, तर यही काठमाडौँमा धेरै ठाउँमा सरकारले पनि बनाएको कतिपय ठाउँमा तपाईँहरूको हामीले बनाएका मेजर्सहरूलाई कार्यान्वयन मात्रै गर्दै हुन्छ। प्लास्टिकको फुलहरू धेरै ठाउँमा सजावटको रूपमा प्रयोग भएको छ। मैले त वन तथा वातावरण मन्त्रालयलाई पनि म भन्छु आज कि धेरै ठाउँमा विवाहको फङ्सनहरूमा प्लास्टिकको फुलहरू यत्रो गोदावरीको तपाईँहरूको सेक्टर जहाँ बिजनेस भएन भन्नु छ, एकातिर चाहिँ प्लास्टिकको फुलहरू प्रयोग भइरहेछ। त्यसमा पनि नगरपालिकाहरूलाई सामान्य प्रशासन मार्फत नगरपालिकाहरूलाई समन्वय गर्ने र त्यसमा नगरपालिकाले चाहिँ कन्ट्रोल गरिदियो भने तपाईँहरूको बिजनेसमा प्रमोट हुन्छ र त्यसमा केही कम्प्रोमाइजका कुराहरू पनि गर्न सकिन्छ अफ सिजनको लागि, र अफ सिजनमा कम्प्रोमाइजको कुराहरू गर्न सकिन्छ। हामीले सिङ्गल सिङ्गल तपाईँहरूले यो ग्राहकको हिसाबले हेर्ने हो भने सानो सानो रूपमा पैमानामा खरिद गरेर लानु छ, तर त्यो भनेको होलसेल खालको तपाईँहरूको बिजनेस प्रमोसन हुने कुराहरू हो। त्यसमा हामीले अलिकति त्यो एप्रोचमा हामीले हेर्न सक्नुहुन्छ। मेहनत गरेर बिजनेस गर्नुभएको छ, एकातिर चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ ग्याप देखिया छ, बिजनेसका हाम्रो प्लेटफर्महरू कहाँ मिसिङ भएको छ भन्ने कुरा पनि तपाईँहरूले हामीहरूले छलफल गर्न सक्छौँ। अर्को कुरा तपाईँहरूले हाम्रो जस्तो अलिकति क्वारेन्टाइनको कुराहरू हामी स्ट्रिक्ट गर्ने कुरामा हामी कुरा छौँ, हामीले तपाईँहरूलाई भनेका पनि छौँ। र अर्को एउटा उठाउनु भएको छ issue PRA, pest risk analysis. तपाईँहरू इन्टरनेसनल रूपमा हामी एक्सपोर्टको लागि जाँदैछौँ भन्नुहुन्छ भने त बाहिरको त यो त खोज्छ त, यसलाई चाहिँ सिस्टममा ल्याउनुपर्छ। सुरुमा गाह्रो हुन्छ, पहिला रजिस्ट्रेसनको लागि हामी तपाईँहरू चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्नुभएको थियो, हामीले सहजीकरण गऱ्यौँ। अहिले रजिस्ट्रेसनको लागि धेरै सहजीकरण गरेका छौँ। रजिस्ट्रेसनको हकमा चाहिँ हामीले यो ब्रिडर्स डिक्लेरेसन एप्रोचमा ट्रायल बिना पनि, तपाईँहरू त ट्रायलसम्ममा पनि जाने तयार हुनुभएको थियो, अहिले ट्रायललाई पनि हटाएर ब्रिडर्सले डिक्लेरेसन गरिदियो भने यसमा चाहिँ यो के अरे विदाउट ट्रायल पनि हामी सर्टिफिकेसन, तर ब्रिडर्स र एक्सपोर्टर उसले चाहिँ सर्टिफाई गरिदियो भने त्यसको आधारमा तपाईँहरू जिम्मेवार हुने गरी हामीले रजिस्ट्रेसन प्रोसेसलाई सहजीकरण गरेका छौँ र गत वर्षको नियमावलीले चाहिँ यसलाई सहज गरेको छ। र अर्को कुरा चाहिँ कलेक्सन र सेलेक्सन गरेको हकमा चाहिँ क्वालिटी सर्टिफिकेसन भयो भने पुग्ने हिसाबले हामीले त्यसलाई अलि सहजीकरण गरेका छौँ। हामीले पोलिसीमा चाहिँ सहजीकरण गरेका छौँ। यसलाई तपाईँहरूले नै व्यवस्थित गर्नुभयो भने तपाईँहरूको सेक्टर नै इस्टाब्लिस हुन्छ भोलि र लेगलाइज हुन्छ। यो कुराहरू चाहिँ हामीले तपाईँहरूलाई भन्न चाहन्छौँ। र अर्को कुरा कालीमाटीमा यो उसको फलफुलको फुलको स्टल भन्नुभएको छ। हामीले त सोचेको एउटा पुष्प र फलफुलको चाहिँ होलसेल मार्केटकै कुरा हो, चौबारामा बनाउन खोजेको एउटा सानो प्राविधिक कारणको कुराले गर्दाखेरि त्यो बिल्डिङ हामीले लिन सकेका छैनौँ।
त्यो कम्प्लिट भयो भने सम्भवतः तपाईँहरूसँगै बसेर काम गर्ने हो। त्यो चाहिँ कालीमाटीले पुष्पको लागि मात्रै भनेर बनाएको डेडिकेटेड स्ट्रक्चर हो, तर त्यसमा केही प्राविधिक कुराहरू भएको कारणले गर्दा त्यो कम्प्लिसन हुन सकेको छैन। र अलिकति कुराहरू चाहिँ पिआरको लाइसेन्सिङको कुरा चाहिँ अलिकति हामी टाइट गर्छौँ, तर सहजीकरण पनि हामी गर्छौँ। यसमा चाहिँ हामीले तपाईँहरूलाई लाइसेन्सिङमा चाहिँ अलिकति सहजीकरण गर्ने कुराहरू हामी जति सक्दो हकमा सहजीकरण गर्ने र बेला बिस्तारै व्यवस्थित गर्दै गर्दै लैजानुपर्ने कुराहरू हामी ओपन छौँ। र मेन कुराहरू चाहिँ यो रजिस्ट्रेसनको कुराहरू मैले भनिसकेँ। सिड लाइसेन्सिङ, सेक्सुअल र एसेक्सुअल प्रोपागेसनको हकमा चाहिँ छुट्टा छुट्टै, सेक्सुअल प्रोपागेसनको हकमा चाहिँ अलि स्ट्रिक्ट हुन्छ, ब्रिडर्सको सर्टिफिकेट चाहियो, एसेक्सुअलकोमा चाहिँ क्वालिटी डिक्लेरेसन भइदिएपछि हामीलाई त्यति गाह्रो हुँदैन। त्यो।